प्यार से बोल दीजिए।
राधे राधे।
तो आउनुहोस्, अब हामी 5 मिनटमा गिरिराजको उत्सव, त्यसपछि आरती गर्नेछौँ। जब यहाँ गिरिराजजीको पूजा भयो, देवराज इन्द्रले हेर्नुभयो, उहाँलाई लाग्यो कि एक वर्षमा मेरो पूजन हुन्छ, तर वृन्दावनमा अर्कै भगवानको पूजन भइरहेको छ। मेघलाई आदेश दिनुभयो, गणम साम्बरतकम नाम मेघानां चान्तकारिणाम् इन्द्रः प्राचोदयत क्रुद्धो वाक्यं चाहे समान्युतम्। मेघलाई आदेश गर्नुभयो, बारिशको माध्यमबाट वृन्दावनलाई डुबाइदेऊ। 7 दिन 7 रात तक विशाल बरसात भयो। समस्त ब्रजवासी डराएर भगवानको शरणमा गए, हे कृष्ण हजुर बचाउनुहोस्। भगवान भन्नुहुन्छ हामीहरूले जसको पूजा गर्यौँ वही भगवानले बचाउनुहुन्छ। सबैजना गिरिराजजीको शरणमा हिँड्नुहोस्। और सबैजना गिरिराजजीको शरणमा जानुभयो। और आज 7 वर्षको भगवानले 7 कोस विशाल गिरिराज पर्वतलाई एउटा हातको छोटी उंगलीबाट इत्युक्तैकेन हस्तेन कृत्वा गोवर्धनाचलम् दधार लीलया कृष्ण छत्राकमिव बालक। इत्युक्तैकेन हस्तेन, केवल एक हातको छोटी उंगलीमा 7 कोस विशाल गिरिराज महाराजलाई, पर्वतलाई 7 सालको भगवानले 7 दिन 7 रातसम्म उठाउनुभयो। बोले गिरिराज धरण भगवानको आजको आनन्दको।
जय हो, जय हो।
यस प्रकार बारिश हुनबाट रोक्नुभयो। बलरामजी से अब इन्द्रदेव सम्झनुभयो, भगवानको महिमालाई बुझ्नुभयो। त्यसपछि आएर सुरभि नामक गाईको दुधबाट अभिषेक गर्नुभयो। गौमाता सुरभि नामक गौमाताको दुधबाट भगवानको अभिषेक भयो। 10 श्लोकमा स्तुति प्रार्थना गर्नुभयो, क्षमा माग्नुभयो। भोलिको दिनमा भगवानको विशाल सुन्दर विवाह मङ्गल उत्सव हामीहरूले मनाउनेछौँ। हजुरहरू सबैजना लाल वस्त्रमा भोलि आउनुहोला। पर्सीको दिन श्री सुदामाजीको पावन चरित्रको साथमा कथा विश्राम हुन्छ और पर्सी म यहाँबाट जान्छु। प्यार से बोलो।
राधे राधे।
त आउनुहोस् सबैजना एक भजनमा नाच्ने, गिरिराजजीको उत्सव मनाउने, त्यसपछि सिधा आरती गर्ने। आज हामीलाई बाहिर पनि जानु छ, समय पनि कम छ, हजुरहरू पनि थाक्नु भयो।
ल अब सबैजना उठौँ र आरतीमा सहभागी बनौँ र भागवतजीको दिव्य आरतीमा हामी सरिक बनौँ। सबैजना मान्यज्यूलाई म आरतीमा सरिक भइदिन आग्रह गर्न चाहन्छु।
गोवर्धन गिरधारी जी, हो गोवर्धन गिरधारी जी, तेरी आरती गाऊं। गोवर्धन गिरधारी जी, तेरी आरती गाऊं। गोवर्धन गिरधारी जी, ओ तेरी आरती गाऊं। गोवर्धन गिरधारी जी, तेरी आरती गाऊं। आरती गाऊं प्यारे आपको मनाऊं। आरती गाऊं प्यारे, आरती गाऊं प्यारे आपको मनाऊं।
आरती गाऊं तेरी आरती गाऊं, तेरी आरती गाऊं गोवर्धन गिरधारी तेरी आरती गाऊं। चरणों से निकली है गंगा प्यारी, चरणों से निकली है गंगा प्यारी, जिसने सारी दुनिया तारी, जिसने सारी दुनिया तारी, उन चरणों के दर्शन पाऊं जी, उन चरणों के दर्शन पाऊं जी, तेरी आरती गाऊं।
हामीले प्रश्नका साथ भनेका छौँ। धेरै धर्मगुरुहरू आउनुहोला, तपाईँलाई वाचन गर्नुहोला, तपाईँलाई सामाजिक रूपमा, तपाईँको मानसिक रूपमा तपाईँलाई सन्तुष्ट बनाउनु होला। म धर्मगुरु होइन, म राजनीति गर्ने मान्छे हो। राजनीतिमा धर्म भएन, यदि त्यो राजनीतिमा कुकर्म भयो भने 22 अर्बमा 14 अर्ब घोटाला यही पोखरा विमानस्थल जस्तै हुन्छ। यो कुरा याद गर्नु होला। जब राजनीतिमा धर्म भयो भने पाप हुन्छ, पाप भयो भने डर लाग्छ, आफू र आफूमा आउने जीवनसँग डर लाग्छ। तर पाप र धर्मको राजनीति गर्दैन, नास्तिकहरूले राजनीति गरे भने भ्रष्टाचार अगाडि बढाउँछ। त्यही भएको हुनाले सत्कर्मका साथ अगाडि बढ्ने प्रतिबद्धता हामीले गरेका छौँ। तपाईँहरूले पनि त्यो सोच्नुहोला। तपाईँहरू सबैलाई पनि मेरो अनुरोध र अपिल छ, कोही काङ्ग्रेस हुनुहोला, कोही एमाले हुनुहोला, कोही माओवादी हुनुहोला, तर एकपटक तपाईँका नेतालाई सोधिदिनुहोस्। हुँदा खाँदाको वैदिक सनातन हिन्दू राष्ट्र नेपालको संविधानबाट कसले काट्न लगाएर किन काटियो, यसको प्रश्नको जवाब तपाईँ प्रत्येक तपाईँका नेताहरू अगाडि राखेर सोध्नुहोस्। यो हाम्रो पहिचानको मुद्दा। आज यो कुरा गरिरहँदा तपाईँलाई अप्ठ्यारो होला। पहिला पहिला पनि अन्य देशमा पनि यस्तै थियो। यही हाम्रो दक्षिण भारतमा हिन्दूहरूको बारेमा कुरा गर्यो भने तरबार बोकेर आउँथ्यो, तर आज ठ्याक्क परिस्थिति उल्टो भएको छ। आज गुरुहरू, आज शिक्षाहरू अगाडि बढेका छन्, आतंकवादीहरूको आज अन्त्य भएको छ। तर हामी कहाँ अहिले पनि हाम्रा मन्दिरका पुजारीहरूमाथि अब टाढा जानु पर्दैन, यहीँ धर्म संस्कारमा लागेका युवाहरूमाथि हमला गर्न सुरु गरिन्छ, भाइ बहिनीहरूले मिडिया प्रोपागान्डा गर्न सुरु गरिन्छ। यो किन गरिन्छ भने यो देशमा हिन्दू धर्म भयो, वैदिक सनातन भयो भने एक अबसमा 11 अर्ब रुपियाँ विदेशीबाट जो धर्मान्तरणका लागि डोनेसन आउँछ, त्यो पैसा रोकियो भने मिडिया हाउस पनि चल्दैन, यहाँको एनजिओ आइएनजिओ पनि चल्दैन भनेर त्यसको पछाडि लागेका छन्। यो कुरा तपाईँ जनता र दाजुभाइ जनार्दनले बुझ्नुपर्छ, किनभने हामीलाई एक सूत्रबाट बाँधिनुपर्ने आवश्यकता छ। वैदिक सनातन सहितको हिन्दू अधिराज्यको एकपटक तपाईँहरूले सोचिदिनु होला। म यही भन्न चाहन्छु। अब जाँदा जाँदै सबैलाई मेरो अहिले पनि अपिल के छ भने आज सबै कुरा मास्ने कुराहरू गरिएको छ। यसबाट भगवान श्रीकृष्णले भने जस्तै यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। अहिले पनि यो अवस्थामा अब जाग्नुपर्ने छ। त्यही भएर म जाँदा जाँदै तपाईँहरूलाई धेरै लामो समय कुरा नगरी अब तपाईँहरूले एकपटक आफ्नो धर्मका लागि, एकपटक आफ्नो संस्कारका लागि बुझिनु होला। जाँदा जाँदै भन्छौँ, हिन्दू राष्ट्रको भगवान, हिन्दू राष्ट्रको भगवान श्रीकृष्णको। हस्, ल आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले बिदा दिनुहोस्। जय राष्ट्रवाद, जय नेपाल। धन्यवाद सबैलाई।
माथि उठाएर हर हर जय शम्भो। सबैजना भक्त भागवतहरूप्रति विशेष सम्मान छ। आज उपस्थित हाम्रा स्याङ्जाबाट धेरै भक्तहरूको सहभागिता रह्यो र गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष र गुरुबा आमा समूह, युवा समूह, गोर्खा संस्था सबै सबैप्रति।
जय भागवत भगवान को, जय भागवत भगवान को।